ल हामी चाहिँ अब चट्ट सुँगुरको मासु खाएर है माछा मार्न, माछा हन्टिङ जाँदै लागेको छौँ। वात्ता माछालाई सिन्ने जहिले हजुर त रेडी होइन त हामी? एकदम रेडी। अब माछा चाहिँ कति पारिन्छ भन्ने कुरा थाहा छैन होइन, मरे पनि नमरे पनि जे होस् मनको शान्ति मिल्छ, कति घर बसिराख्नु होइन। अब त जाने हो हामी, चट्टसँगले लाग्यौँ है त गाइसहरू। अब एकदम दाइ रेडी हुँदै हुनुहुन्छ टक्कसँगले होइन, चट्ट लाएर। म चाहिँ यहाँ माछा ताप्नुलाई यहाँ प्लास्टिक चाहिँ रेडी टक्कसँगले एकदम तयारी। माछा है अब त सुरु भयो है हाम्रो माछा उगाउने तरिका हाम्रो लागि परेछ। चट्टसँगले पार्ने हो कि होइन त्यहाँ हेरेपछि नै थाहा हुन्छ। अब च्याट लाएर ऐ ऐ ऐ ऐ परेन छ, परेन छ, अब परेन। माछा छैन है, माछा छैन। माछा हुनसक्छ, कुरमा लुकेको हुनसक्छ है माछा ड्याकसँगले। ल त दाजु होइन अलिक बिच बिच जानु पऱ्यो कि छेउ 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 भयो। अब म हान्नु पर्ला जस्तो लाग्यो, तर मलाई यहाँ थाहा छैन कि यो कस्तो खेवा छ, कहाँ गहिरो छ भन्ने कुरै थाहा भएन। लु चप्पल ल्याउनु म बोकिदिन्छु। प्रयास जारी छ माछा हन्टिङको। हाम्रो अजय दाजु वाक्क लागेर सुँगुरको मासु खाँदा खाँदा वाक्क लागेर आज माछा खान आयो क्या हामी। हान्न त पर्यो छैन, म ट्राई गरौँ कि क्या बुढो हो र? ल ल ल ल ल माछा चाहिँ अब खेवामा पार्नुपर्छ है। आज छाक माथि कतिवटा छ, माथि आधी केजी जति छ, अब यहाँ आधी केजी पाऱ्यो भने पुगेको नि ड्याममा लगाएर होइन त। ल हाम्रो चाहिँ अजय दाजुले एकदम जे गर्नुहुन्छ खतरा गर्नुहुन्छ, खेवामा जाँदै हुनुहुन्छ माछा मार्नुको लागि है। माछा मार्नुको लागि चाहिँ खेवा एकदम इम्पोर्टेन्ट हो उहाँले चाहिँ। ल ल ल ल ल ल च्याट्ट जाँदै हुन्छ। अब चाहिँ बुढोले कुरकुरतिर गर्नुहुँदो रहेछ खेवामा माछा। अब यहाँ चाहिँ पर्छ जस्तो लागिरहेको छ है मलाई। हामी चाहिँ अलिक बिच बिच गर्थ्यौँ माछा तार्दाखेरि, यहाँ चाहिँ छेउछेउ छेउछेउ गर्नुहुँदो रहेछ र हाम्रोमा अलिक ठुलो पनि हुन्छ यो उगाउने। परेन परेन, माछाले हामीलाई नटेरे जस्तो भयो। अब के उपाय लाउनु पर्ला जस्तो छ है। अँ पर्यो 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 माछा पर्यो, प्लास्टिक प्लास्टिक। ल हालौँ त,
ठुलो माछा पऱ्यो यार।
ल त्यो पनि झर्ला है फेरि।
अब सुरु हो है।
अब सुरु भयो हाम्रो, अब चाहिँ सुरु भयो होइन, अब चाहिँ सुरु भयो हाम्रो माछा पर्ने खेवाहरू। जे होस् परेन छ, अब जानु। ल पर्यो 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 ल ल ल ल ल छाक पुगेको नि यति भयो। ए तेरी माछा त खाने हो जसरी नि, खोजेर अनि खाने हो, जहाँ हुन्छ खाने हो। अब नेक्स्ट खेवामा परेन। अब फेरि पारेछ है बुढाले। पऱ्यो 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 माछा पऱ्यो माछा पऱ्यो माछा माछा माछा। अब एउटा 1 केजी जतिको परे चाहिँ हुने माछालाई। यहाँ चाहिँ हेरौँ है त अब।
आयो है सिद्रे सिद्रे कुन माछा रे दाइ?
चप्पल फुकालेर हिँड्यौँ यार, मजाले लाउँ।
ल दाइ ल ल। नेक्स्ट खेवामा जाँदैछौँ। माछा चाहिँ यसरी गर्नुपर्छ चट्टसँगले। म चाहिँ पाखा पाखा छु, परेन। अब नेक्स्ट बाटो हेर्नुपर्छ। ए घोच्दो रहेछ काँडाले यार, यहाँ कता काँडा छैन, यसरी हिँड्नुपर्छ है चप्पल मजा लाएर कम नामको यसरी हिँड्नु। ए माछा मारेर खानु सजिलो छैन नि। आया लु हाल्नु त।
बाटो ठिकै छ।
ए अप्ठ्यारो पो भयो यार, चप्पल बोक्नु पऱ्यो क्या हातमा। गाह्रो छ हौ। ए आमा कस्तो यो ढुङ्गा हल्लिएको यार, हल्लिँदो रहेछ यो ढुङ्गा। भूकम्प जस्तो बनाएको यार मलाई त।
यो ढुङ्गाले अलग्गै छ, अलग्गै
अँ हेर्नु त यहाँ, हेर्नु है त यो ढुङ्गा। ल फेरि हल्लिएको छैन त यो त,
तल गएर
हल्लिन्छ त माथि बस्दा त नि, यहाँ बस्दा त कि। वेट पऱ्यो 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 पऱ्यो, सुरु गऱ्यो सुरु गऱ्यो।
सुरु गऱ्यो, सुरु गऱ्यो।
अब चाहिँ के हुन्छ के, एक थाका जसरी बनाउनु पर्छ।
एक थाक त बनाउने हो कि
माथि के खोला रे
कति बेला
हजुर? माथिको के योभन्दा माथिल्लो स्टेप के? यो सोती खोला, माथिको माछा खोला। माछा खोलासम्म भएर पुगेर भयो नि मार्ने हो, एक थाक त बनाउने हो। सोती खोलादेखि माछा खोलासम्म पुग्दा कसरी नमार्ला र? फेरि पर्यो। यो माछा नदेख्नु कारण चाहिँ मेरो क्यामेराको कमजोरी है। माछा त ठुल्ठुलै छ यहाँनिर फेरि खासमा भन्ने हो भने। अब नेक्स्ट जाने हो फेरि। ल पर्यो माछा पर्यो माछा पर्यो। एक मुठी पो रहेछ त नि। ए त्यो भए त पुगिहाल्छ नि हामीलाई जति।
क्यामेरा अलि के गरे बाटो
बाटो एकदम अप्ठ्यारो छ, माछा मार्नु त्यतिकै कहाँ सजिलो छ र तपाईँहरूलाई। यस्तो बाटो हिँड्नुपर्छ, यी सक्स लाएर चप्पल हातमा लाएर बोकेर। दाजु त झन् बुढिगण्डकीको तिरै तिर हिँड्नु परिरहेको छ, म पाखा पाखा भनिरहेको छ मलाई। हुनु त म पनि सुनकोसीमा माछा उघाएकै मान्छे हो, त्यही पनि यहाँको केही थाहा छैन, त्यही पनि मान्नु पर्यो अब भनेको त होइन। सबै कुराको चाहिँ ऊ हुँदैन के, थाहा हुँदैन के। र यो पानीमा चाहिँ जुनसुकै राजा महाराजा भनेकोले पनि ऊ हुन्छ के, पानीमा चाहिँ ख्याल गर्नु हुँदैन। ल हामी फेरि नेक्स्ट डेस्टिनेसन ऊ माथिसम्म जाने हो हामी मजासँगले।
राम्रो काटिदिन्छ।
ल ल ल दाइ ल, बिस्तारै हिँड्नु, बिस्तारै, गाह्रो छ होइन, यस्तो घाउ यस्तो यस्तोमा हिँड्नुपर्छ अनि त्यतिकै सजिलो छ र। गाह्रो छ हौ, गाह्रो छ माछा मार्न। आया म चाहिँ यहाँ चप्पल र यहाँ माछा हातमा लिएर हिँडिरहेको छु के चप्पलसँगले। अब बाटो चाहिँ यस्तै हो, त्यसलाई चाहिँ हामी वास्ता गर्दैनौँ। फेरि सानसानोलाई हामीले फेरि वास्ता गर्दैनौँ क्या, सानसानोलाई त छोडिदिनु पर्छ, ठुल्ठुलो मात्रै लिने हो। ए बाटो त गाँठे जाली जाली छ है, आया किरा खतरा छ। उफ, यो खोला चाहिँ सङ्लो पानी भएर मरेन भन्नु त यसले पानी माछा चाहिँ भएन। यहाँ 2-3 केजी 2-3 केजी त हाम्रो डेली हो, डेली त नभनौँ, पानी परेर झमिलो झरे बेला। अस्ति हुकुम दाईहरूसँग नि माऱ्यो भन्दै हुन्थ्यो त अहिले। कोसी छेउ हिँडेको चिसो चिसो लागिरहेको छ, माछा त परिहाल्छ नि कसरी भयो नि। ल यो चप्पल देखाएको कि माछा देखाएको भन्नु होला, यो माछै हो, यहाँ चाहिँ माछै छ हाम्रो, यत्रो भइसक्यो यहाँनिर खासमा भन्ने हो भने। फेरि पनि एउटा सानो पर्न सफल। माछा त तालै पछि हो नि, फेरि तालै पछि।
उता हालौँ।
के हान्न है।
ए तालै पछि तालै पछि माछा त ल माछा पार्न त सफल भयो फेरि पनि टक्कसँगले।
तिनवटा माछा पऱ्यो है।
अहिलेको चाहिँ ठुल्ठुलै छ है। अब माछा कति भयो भने पनि हेर्नुहुन्छ होला यहाँनिर होइन। एक छाक भइसकेको छ टक्क लाएर। अहिले यो उछिटिन्छ क्या, त्यहाँबाट देखाउनु हुँदैन। सक्यो अब?
यहाँबाट जाने हो, त्यहाँ निस्केर माथि निस्केर आउने रोड
ए ल ल ल जाउँ लु जाउँ,
अझै छ।
अझै बाँकी छ। हामी त जान्छौँ फेरि माथि एक स्टेप।
पुरै
दामी भ्यू हेर्दै चाहिँ यहाँ माछा मार्नु हन्टिङ हान्नु कम मजा आउँछ। जाउँ जाउँ लु, यहाँ नि परेन है। यो पानी धेरै सङ्लो भएर घटिसक्यो, त्यही भएर नपरेको हो खासमा चाहिँ। तर धेरै नै पर्नु पर्ने हो यहाँ चाहिँ, किनभने इस हालेपछि एउटा दुईटा त परिहाल्छ। तर थपाइ चाहिँ मेरो खतरा छ यहाँ हातमा है। हालिदिएको बढी ठुलो माछा भने यस्तै हो। यहाँ चाहिँ फेरि यस्तो हेर्नु पाइन्छ नि भ्यूहरू, गाह्रो छ हौ गाह्रो छ। यो मुनि मुनि त खतरा डेन्जर पो रहेछ त हौ। हजुर है, यो मुनि मुनि त डेन्जर लाग्यो त नि, बाँधहरू पो रहेछ त नि यस्तो। है धेरै गाह्रो रहेछ यार। यो चाहिँ हाम्रो पूर्णे अन्तिम दसैँ मनाउनलाई यहाँ सिटनको लागि यहाँसम्म बल गर्नु खोज्या हो है। तर भनेको सिटन त परेको छैन, तर पुग्छ जस्तो लागिरहेको छ है मलाई। यति भए हामीलाई सिटन पुग्छ दुईजनालाई मजाले। र ठाउँ हेरी फरक फरक किसिमले माछा मारिन्छ है। कसैले जाल हानेर माछा मार्छन्, कसैले बल्छी हानेर माछा मार्छ होइन। हाम्रो अजय दाइले थकौली भयो, हामीले थकौली भन्छ यसलाई, उहाँले के भन्नुहुन्छ थाहा भएन। तर जे होस् माछा चाहिँ यसरी उगाउनुहुन्छ हाम्रो अजय दाइले सर। र हुँदा हुँदै एउटा पारी पनि हाल्नुभयो। अब म त्यहाँ जाउँ कि यहीँ बसौँ भइरहेको छु। माथितिर पनि जाने हो र? माथितिर पनि जाने? ल
यो बाटो के फर्किने, सजिलो बाटो जाने।
ल, अब चाहिँ माछा प्याक गर्ने हो। चप्पल पसेको छ हौ यहाँ त गाँठे।
ए सरी, आसियामा
यो हो दामी, यो गाँठे डेन्जर पो रहेछ हौ यो एरिया त। यस्तै बाँध हालेर यहाँ यसरी बस्नु भनेको त यो त माथिबाट हेर्दा मात्रै चाहिँ सेफ देखिँदो रहेछ, तलबाट हेर्दा त डरमर्दो देखिँदो रहेछ यार। म त पहिलोचोटि हेरिरहेको छु यहाँ, अवलोकन गरिरहेको छु यो ठाउँलाई। सोती खोला चट्ट भ्यू होइन, चट्ट घाम डुब्ने बेलाको चाहिँ दृश्य आनन्दित मनले कम मजा आउँछ। पहिला चाहिँ यहाँसम्म खेत थियो अरे, आनन्दको थियो अरे, यहाँ सब लगेर बाँध हालेको भन्नुहुन्छ। अब सालै पछि हाल्नुपर्छ भन्नुहुन्छ दाइलाई। गोज पर्ला है बुढा, गोज। ए बाम तपाईँहरूकोतिर यहाँ बाम पाउँछ पाउँदैन?
अहिले चाहिँ पाउँछ।
बाम त पाउनु पऱ्यो नि तपाईँहरूकोतिर मजाले। यस्तो यो यस्तोतिर त बस्ने हो त बाम।
जाउँ लिएर आऊ।
ल दाइ ल, अब चाहिँ हामी यताबाट जाउँ न, यताबाट के भत्किन्छ? भत्किँदैन होला, यताबाट सकिन्छ। ल म यताबाट बुढो चाहिँ अप्ठ्यारो बाटो हिँडिरहनु भएको छ। केही छैन, माछा मार्नु त्यतिको सजिलो छैन नि त, त्यही भएर हो है त। ल माछा पऱ्यो है, फेरि पनि माछा पऱ्यो, फेरि पनि माछा पऱ्यो। अब त पुग्छ होला हौ, नमारौँ। सिटन त हो, चट्ट थोरै खाने हो। गाह्रो छ हौ, गाह्रो गाह्रो छ। बुढाले त बिचबिचमा हान्ने लागेको छ।
फेरि पर्यो फेरि पर्यो फेरि पर्यो। माछा त कति हो कति हो त यार। ल जाउँ अब। अब चाहिँ हामीले माछा मारेर सकिसक्यौँ, सिटन पुर्याइसक्यौँ हामीले पुग्नेको लागि। अब यताबाट यसो हुँदै ऊ तल पुलसम्म पुग्छौँ। बुढाले फेरि पनि माछा पार्न सफल लास्ट। अब त जाने हो।
पुरै चेन्ज भएछ,
हजुर
गाउँकै पुरै चेन्ज भएछ।
खोइ दुइटा पर्लकै पल्टेछ त माछा। माछालाई राम्रोसँग हेरौँ।
ल यो त ठुलै छ, यो
झ्याप्पै हान्नु त यहाँ।
त ठुलै हो,
ठुलो त अब फेरि
सम्झिने पानी सम्झिने।
ठुलोले त दियो त फेरि, अनि म त जाँदिनँ भन्छ त प्लास्टिकमा। यो त गाह्रो पाऱ्यो त।
ल यसलाई जीवन
ल ल फाइनली है सक्यो। यसो नगर्नु न आना, काम दिन्छ नि त फेरि। अब फेरि अर्कोचोटि पानीबाट त फेरि हान्नुपर्छ, अब अर्को साल हान्नुपर्छ दामी
आज पुरै बुढिगण्डकी घटेर चाहिँ अलि माछा कम भयो।
हो।
ठिक छ, तैपनि हामीलाई सितन
तर सिटन पुग्छ के मजासँगले अन्तिम पूर्णे हो दसैँको। मजासँग दाजुभाइ खाएर चाहिँ आनन्द लिन्छौँ हामी है त। अब ल ल चाहिँ हामी घर जान्छौँ। अब घाम पनि डुबिसक्यो। बुढिगण्डकीको चट्टसँगले मनोरम दृश्य पनि हेऱ्यो तलबाटको। अब हामी यताबाट जान्छौँ सर र घर। ल हामी चाहिँ अब मेन रोड निस्किन्छौँ चट्टसँगले दाजुभाइ। घरै बस पार्क नजिक पो आइपुगेछौँ यहाँ त। चट्ट हिँड्ने हो, माछा पुगिहाल्यो यदि भए मस्त खाने हो, आनन्द लिने हो है त। अब त्यही हो। हाम्रो सिटन चाहिँ कति भएछ त हेरौँ। ओहो हो हो हो, यो चाहिँ खतरा एउटा परेछ है। अरू त सब सानो सानो हो। चट्टसँगले हेरौँ है त, यहाँ टन्नै छ। ल माछा चाहिँ यत्रो पऱ्यो हाम्रो। अब चट्ट सिटन बनाएर हानिन्छ। माछा। ल है त यत्रो बल गरेर ल्याएको माछा है यो चाहिँ होइन। अब टक्कसँगले खाने हो। अन्तिम दसैँ, ह्याप्पी अन्तिम पूर्णिमा, ह्याप्पी दसैँ। ल फाइनली है अब यो चाहिँ टक्कसँगले। ल सुरु गरौँ त दाइ। चियर्स।